अर्जुन, यहाँ आइज, तेरो आज हिसाब किताब गरिदिन्छु।
के भयो साउनी? मैले के गल्ती गरेँ?
अझ मुखमुखै लाग्छस्? अशोक र राजेशको पछि लागेर मेरै विरोध गर्दै हिँड्छस्?
मैले बुझिनँ नि साउनी।
अझ नाटक नगर, अस्ति चौतारीमा बसेर निकै ठुल्ठुलो कुरा गर्थिस्।
त्यो त राम्रो कुराको लागि छलफल पो गरेको साउनी।
के को राम्रो कुरा? दुनियाँभरको मान्छे बटुलेर नाना थरी कुरा गरेर अझ मेरो छोरीसम्म लगिस्।
साउनी, कुरा त्यस्तो होइन।
मुख बन्द गर, अझ मलाई सिकाउनु खोज्छस्? मेरै घरको नुन खाने, मेरै विरोध गरेर बस्ने?
मैले कोही कसैको विरोध गरेको छैन।
झुट बोल्नु तँलाई लाज लागेन? गाउँभरि कुरा पुगिरहेछ। बिहान बिहानै योगा गर्दै कसको कुरा काटेको?
साउनी, उनीहरूले बोलाएपछि।
बोलाएपछि गइस्? मैले तँलाई दुःख हुँदा काम दिएँ, भोकै हुँदा खाना दिएँ, आज त्यही घरलाई धोका दिने?
मेरो त्यस्तो मनसाय थिएन।
मनसाय थिएन अरे? आगोमा घिउ हालेर घर डढेन भन्नु मिल्छ?
माने, मैले गल्ती गरेछु साउनी।
यो गल्ती होइन, विश्वासघात हो।
साउनी, एकपल्टलाई माफ गरिदिनुहोस्।
किन तँलाई माफ गर्ने? आज उनीहरूसँग मिलिस्, भोलि अरूसँग मिल्लास्, त्यसपछि के बाँकी रहन्छ?
साउनी, तपाईँको घरको कुरा त बाहिर भनेको छुइनँ नि मैले।
आज त भनिनस् होला, भोलि त भन्छस्। विश्वास टुटेपछि जोडिँदैन।
अबदेखि कहिल्यै त्यस्तो गर्दैन म।
आज मात्रै यो कुरा सम्झिस्, पहिल्यै सोच्नु पर्थ्यो। सुन अर्जुन, कामदार हुनु लाजको कुरा होइन, तर नुनको सोझो हुनु ठुलो कुरा हो।
ठिक छ साउनी, म अब कसैको कुरा सुन्दिनँ। अब म काम गरेर विश्वास जित्छु।
विश्वास कमाउन वर्षौँ लाग्छ, तोड्न एकछिन लाग्दैन।
मलाई अब एक मौका दिनुहोस् साउनी।
मौका चाहिन्छ भने पहिला ती मान्छेको सङ्गत छोड।
हस् साउनी, उनीहरूसँगको सम्बन्ध आजदेखि टुङ्ग्याउँछु।
मैले फेरि तिनीहरूको सङ्गत देखेँ भने यो घरको ढोका तेरो लागि सधैँको लागि बन्द हुनेछ, बुझिस्?
बुझेँ साउनी।
ल ल ल, त्यसो भए चाहिँ काममा जा।
माटोको माया।